सो फेरि पनि welcome. हामी अब ब्रेकआउट रुम्स भन्ने एउटा अप्सन चाहिँ ट्राई गर्दैछौँ। यसको रेकर्डिङमा तपाईँले हेर्नु होला, अहिले त तपाईँले देख्नुहुन्न यो ब्रेकआउट रुम्सको मैले कसरी गरिरहेको छु भन्ने कुरा। ओके, सो अब तपाईँको फर्स्टमा स्क्रिनको तलपट्टि ब्रेकआउट रुम्स भन्ने अप्सन चाहिँ हुन्छ। ओके, त्यसमा गएर जस्तै अटोमेटिकली गर्ने कि तपाईँ आफूले म्यानुअली चुज गर्ने भन्ने कुरा चाहिँ डिसाइड गर्नुपर्ने हुन्छ। ओके, सो अटोमेटिकली गर्नुभयो भने ऊ आफैले चुज गरिदिन्छ। जस्तै मैले अब कतिजना पार्टिसिपेन्ट्स राख्ने भनेर सोध्छ एउटा रुममा। ओके, जस्तै 15जना पार्टिसिपेन्ट्स छौँ हामी, म बाहेक है, किनभने होस्ट चाहिँ पार्टिसिपेन्ट्स हुन सक्दैन। ओके, 15जना छौँ, मैले चारवटा रुममा चाहिँ डिभाइड गर्ने भने अब मैले अटोमेटिकली चुज गरेँ, ऊ आफैले चारवटामा ऱ्यान्डमली डिभाइड गरिदिन्छ। ओके, सो मैले म्यानुअली गरेँ। ओके, क्रिएट रुम्समा क्लिक गर्दा अब जस्तै को कोलाई कहाँ कहाँ असाइन गर्ने भन्ने कुरा चाहिँ यसमा देखिन्छ अब। ओके, जस्तै अब बदन सर, त्यसपछि पर्वत सर, रबिना म्याम र सीता म्यामलाई मैले वानमा चाहिँ राखेँ है त। त्यसपछि दर्शन सर, आइरिस, त्यसपछि सावित्रा म्याम अनि सुनिता म्यामलाई टूमा, then DN sir अनि राजेन्द्र सर, सञ्जय सर र सृजना म्यामलाई थ्रीमा। Then यो पोको फोन भनेर अब नाम छैन, यो कसको हो, पोको फोन, सुभाष सर र सुस्मिता साई म्यामलाई रुम फोरमा। ओके, मैले अब सबै रुम ओपन गरिदिएँ है। ओके, सो यसको लागि तपाईँहरूलाई ब्रेकआउट रुम्सको चाहिँ मैले 10 मिनट्स टाइम दिएँ। ओके, सो तपाईँहरू अटोमेटिकली चाहिँ जानुपर्ने हुन्छ। ओके, तपाईँलाई टाइम अप भएपछि आउँछ, टाइमर चाहिँ 60 सेकेन्डको चाहिँ हुन जान्छ। ओके, त्योभन्दा अगाडि म स्क्रिन सेयर गर्छु, स्टोरी एकचोटि हेर्नु होला। यो तपाईँहरू सबैले हेरिसक्नुभएको स्टोरी हो। ओके, देखियो? एकजनाले भनिदिनु होला, देखियो त?
देखियो सर।
ओके, यो स्टोरी सबैले पढ्नुभएको छ है, दाउरे र बन्चरो पार्ट 2 चाहिँ यहाँ तलको मैले पोर्सन काटेको छु। ओके, मेन कुरा अगाडिको कुरा त हामीले सुन्यौँ होइन, बन्चरो चाहिँ खस्छ अनि त्यसपछि जलदेवता आएर सुनको बन्चरो दिनुहुन्छ होइन। ओके, जस्तै अनि त्यसपछि के गर्छन् भन्दाखेरि अर्को एउटा बन्चरो, जस्तै त्यो बन्चरो पाएको कुरा त गाउँभरि फैल्यो होइन, अनि अर्को दाउरे, लोभी दाउरेले सुन्यो, ऊ सरासर बन्चरो बोकेर नदीतिर लाग्यो होइन, रुख काटे जस्तो अभिनय गर्यो। त्यसपछि कोही नदेखेपछि उसले जोडसित बन्चरोलाई पानीमा फालिदियो। ओके, अनि त्यसपछि ऊ जोडले रुन कराउन लाग्यो है त। अब तपाईँहरूको काम भनेको चाहिँ यसपछि के भयो होला? ओके, लोभी बन्चरोले के अरे लोभी जुन बन्चरो छ, लोभी दाउरे छ, उसलाई चाहिँ उसले बन्चरो पायो कि पाएन? यो स्क्रिन पनि देखिरहनु भएको होला तपाईँले ब्रेकआउटको, छैन होला? ओके, मैले रुम ओपन गरिदिएँ है त अब।
विशेष सर।
हजुर sir.
Morning, morning.
आयो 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 आयो।
हामीले गर्नुपर्ने के सक्ने हो म्याम?
हुँदैछ होइन त? स्टोरी कम्प्लिट गर्नु पर्यो।
हजुर,
हामीले स्टोरी कम्प्लिट गर्ने हो अब।
हजुर, ल टाइम छैन है।
कहाँ गएर लेख्ने हो सर हामीले? खोइ
लेख्न पर्दैन, तपाईँहरू डिस्कस गर्नुहोस् के भयो होला, अनि त्यसपछि तपाईँमध्ये एकजनाले अहिले आएर सेयर गर्नुपर्छ।
ए ल ल ल सीता म्याम
है त।
भन्दाखेरि चाहिँ यो हो मेरो हो भनेर त्यसले भन्छ, अनि भगवान्ले चाहिँ तैँले झुट कुरा बोलिस् भनेर भनेर अनि त्यही पुरानो दिन्छ भन्ने जस्तो लागेको थियो।
अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि पुरानो स्टोरी होइन कि तपाईँहरूले क्रिएट गर्नु पर्यो स्टोरी।
हामीले क्रिएट गर्नु पऱ्यो।
हजुर, अब के भयो होला त? तपाईँको क्रिएटिभिटी चाहियो अब त्यहाँ। तपाईँहरूमध्ये एकजना अहिले भन्नुहुन्छ है, you have limited time. अहिले एकजनाले चाहिँ तपाईँहरूले प्रेजेन्ट गर्नुपर्छ। प्रेजेन्ट भन्ने मतलब सेयर गर्नुपर्छ है त। डिस्कस गर्नु होला।
अब के गर्नु पर्यो हामीले?
यहाँ सबैजना आइपुगिसक्नु भयो पार्टिसिपेन्ट्सहरू?
चारजना छौँ सर।
ओके, तपाईँले के गर्नु पर्यो भन्दाखेरि त्यो स्टोरीलाई अब त्यसपछि के भयो होला भन्ने कुरा चाहिँ तपाईँहरूको क्रिएटिभिटी युज गरेर स्टोरी चाहिँ क्रिएट गर्नु, कम्प्लिट गर्नु पर्यो होइन। सो त्यसपछि यो टाइम सकिएपछि चाहिँ तपाईँहरूमध्ये एकजनाले चाहिँ ओके हामीले चाहिँ यो निष्कर्ष निकाल्यौँ है भन्ने कुरा चाहिँ सेयर गर्नु पर्यो।
हजुर
है त। ल म तपाईँहरूमा स्पेस दिएँ है त मैले अब।
Okay sir.
म चाहिँ रिजल्ट मात्रै कुरा हुँदैछ भने
प्रोग्रेस
रिजल्ट मात्रै है, रिजल्टको मात्रै कुरा गरौँ न अहिले।
कस्तो अड्केर आयो। हस्, म अहिले हुन्छ रिजल्ट, हस् हस् रिजल्ट मात्रै कुरा गर्छु।
यहाँ त स्टोरी
त्यो विषयमा चाहिँ इन्डिभिजुअल पहिला हामी छलफल गरेर अनि जाउँला नि त फेरि।
यहाँ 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 त अर्कै कुरा भयो। ल अब ल त स्टोरीको कुरा गरौँ।
स्टोरी कम्प्लिट गर्नु पर्यो।
कहाँ पुग्यो?
टाइम छैन है।
कति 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 टाइम हो हाम्रो?
6 मिनट्स बाँकी छ। 6 मिनट सकेपछि तपाईँहरूमध्ये एकजनाले चाहिँ हामीले यो स्टोरी बनायौँ भनेर यो कम्प्लिट भयो, यसरी कम्प्लिट भयो हाम्रो स्टोरी भनेर सेयर गर्नुपर्ने हुन्छ।
ल ओके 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 ग्रेट। ल अन्सु म्याम कहाँ पुग्यौँ हामी?
सर हाम्रो त्यो बन्चरो चाहिँ पानीमा खस्यो भनेर चाहिँ त्यसरी इन्कम्प्लिट भएको छैन।
हो, बन्चरो चाहिँ पानीमा उसले फाल्यो।
त्यो लोभी उसले चाहिँ फाल्यो होइन?
लोभी दौडेले चाहिँ बन्चरो फाल्यो। अब त्यसपछि के भयो तपाईँको विचारमा?
त्यसपछि जोडले रुन थाल्यो। अब जोडले रुन थालेपछि चाहिँ स्टोरी हामीले एड गर्नु पर्यो होइन?
कसरी कम्प्लिट गर्नु?
ल ल भनौँ न, भन्नु ल, 6 मिनट बाँकी छ। राजीव सर केही आइडिया?
मैले राम्ररी यो नेट नचलेर सुन्नै पाएन सर। अघि के भयो त्यो खास यो विश्वको नेपाली टेस्टको स्लाइड चाहिँ देखेँ, अड्क्यो के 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 भन्दै हुनुहुन्थ्यो। अनि यहाँ त बल्ल बल्ल अहिले तपाईँहरू ग्रुपमा चाहिँ ब्रेकआउट भनेर आयो, छिर्न पाएँ फेरि।
ए होइन, हाम्रो यो एउटा एक्टिभिटी दिनुभएको थियो त्यो दौडेर बन्चरेको होइन?
हजुर।
त्यसको एक्टिभिटी हो। अब त्यो लोभी दौडेले बन्चरो फाल्छ अनि उसले बन्चरो पाउँछ कि पाउँदैन भन्ने चाहिँ बाट चाहिँ टुङ्गाएको छ। अब कसरी सुरु गरौँ भन्दाखेरि हामीहरू एउटा निर्णयमा पुरो पुगौँ चाहिँ। ल उसले बन्चरो अब ओरिजिनल कथा हेर्ने हो भने त उसले बन्चरो पाउँदैन होइन? किन भन्दाखेरि चाहिँ
सुनको बन्चरो के पाउँछ जस्तो लाग्छ मलाई होइन?
त्यो चाहिँ अगाडिको कथा हो, भाग 1 को। भाग 2 मा चाहिँ उसले बन्चरो पाउँदैन होइन? अझ
रुम शान्त भयो त यहाँ त। काम भइसक्यो क्या तपाईँहरूको?
हामीले डिस्कस गरिसक्यौँ सर अघि।
ओके ठिक छ, अरूहरू गर्दै हुनुहुन्छ। टाइम अब 3.5 मिनट छ, कुरौँ है त एकछिन।
हुन्छ सर।
होइन भन्नु तपाईँ नै हो यहाँको।
मलाई त्यो मिलाएर भन्नु आउँदैन के?
अझ ए बुढाबुढी
तपाईँ
छोरा छोरी झगडा गर्यो
हुन्छ त्यो पुरा हुन्छ नि नेपालीमा शब्द एकदम घुमाई घुमाई बुनाई बुनाई त्यो भन्नु मिलाएर।
त्यो भाले एकदम खतम छ।
ओके सर, ल ल ठिक छ। त्यही भनौँ न त। विश्व सर हाँसिराख्नु भयो सबैको सुनेर।
ल यस्तै छ क्या स्थिति।
हामी तयार हो।
म्याम कथा ठिक छ नि होइन?
हजुर कथा ठिक छ।
ल ल कथा ठिक छ नि होइन?
कथा ठिक छ, मान्छे पनि ठिक छ यहाँ।
ल ल ल। विश्व आउनुभयो हो?
म आएँ, सुन्दैछु सर म।
ए, हामी लगभग निष्कर्ष, कथाको निष्कर्ष निकालियो सर।
ठिक छ सर, 2 मिनट बाँकी छ, अरूहरूले के गर्दै हुनुहुन्छ? अरूहरूले गरिरहनु भएको छ है त।
ए ल ल ल।
हस्।
एकचोटि यो कुरा चाहिँ एकदम, यो कुरा चाहिँ ठ्याक्कै सुस्मिता म्यामले त्यहाँ भन्नुपर्ने हुन्छ अरे है, भन्नुहोस् है।
सर, हजुरको एकदम राम्रोसँग इन्टरप्रेट गर्नुभएको छ, हजुर गर्नु।
होइन, मैले गर्दा रमाइलो हुँदैन नि म्याम, होइन, मैले भन्दा तपाईँहरूले गर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ कि अरूहरूलाई होइन। कोसिस गर्नु न, म बिचमा थपिदिन्छु त्यस्तो केही भयो भने है।
I think we are done. 1 minute बाँकी छ है।
ल ल, सुस्मिता म्याम, एकचोटि फ्रेम गरौँ। हामी अझै कहाँ जाँदैछौँ भन्दाखेरि फेरि है, जस्तै हामी कहाँबाट सुरु गर्छौँ भन्दाखेरि उसले पाउँछ, तपाईँले भनेको लाइन अफ थटमा उसले पाउँछ, ऊ खुसी भएर जान्छ र खुसी भएर जान्छ र उसले आफ्नो कार्य सुरु गर्छ। उसले कार्य सुरु गरिरहँदाखेरि हरेक प्रतिदिन ऊ घाटामा गएको उसले चाहिँ महसुस गर्छ र उसले चाहिँ कम्पेयरलाई के भन्छ नेपालीमा, उसले चाहिँ
तुलना।
आफू के भन्छ, पहिलो दाउरेसँग चाहिँ कम्पेयर गर्दाखेरि पहिलो दाउरेको चाहिँ प्रगति भएको चाहिँ उसले पाउँछ भने ऊ आफू चाहिँ दिन प्रतिदिन झन् झन् ऋणमा गएको र अशक्त भएको र झन् भोकमारीमा गएको पाउँछ र अन्त्यमा चाहिँ उसको पश्चातापको कारणले गरेर उसले चाहिँ त्यो बन्चरो चाहिँ लगेर फेरि चाहिँ फाल्छ। र यसको सार चाहिँ लोभले लाभ, लाभले विलाप हो, हुनुहुन्न भन्ने सार हो भन्ने। ल, हाम्रो 9 सेकेन्ड छ, यसमा केन्द्रित हौँ है त।
हजुर, हुन्छ।
Thank you everyone. 2 second, 3 second, हामी गयौँ मेन रुममा। ओके, खोइ त गएन, ए गयो, खोइ गएन यार।
ओके, रमाइलो भयो त।
हजुर सर।
हजुर हजुर।
हामीलाई हामी त एकदम रमाइलो गर्यौँ हाम्रो।
सुनिरहेको थिएँ मैले।
होस्टले सुन्न पाउँछ?
कहाँ रहेछ?
सबै चारैवटा ग्रुपले के के भन्यो त्यो सबै सबै थाहा छ विश्व सरलाई।
त्यसै होस्ट
यो भने सेक्रेसी मेन्टेन भएन नि त, ग्रुप डिभाइड गरेको मजा भएन यो।
रहेछ। तपाईँ जुमकै सेक्युरिटीको कन्सर्न आइरहेको बेला ग्रुपको सेक्युरिटीको कुरा गर्ने।
कुरा पनि सही हो।
ओके, 17 जना I think सबैजना
बन्दै भइसक्यो नि त।
इन्डियामा, युएसमा बन्द भइसक्यो। बदन सरको चाहिँ खै आउने जाने भइरहेको रहेछ। ओके ओके, ल अब सुरु गरौँ। ओके,
हाम्रो एउटा गर्ने हो।
सेसन वानबाट कसले गर्नुहुन्छ? होइन भने please just wave a hand, reaction दिनु होला, then you can start.
Turn by turn गर्दा सजिलो हुन्थ्यो।
खै आउनु भएन, त्यही भएर let's start.
ल, हाम्रो सुस्मिता म्यामले
सेसन 1 हाम्रो थियो हो।
फर्स्टमा सक्नुभएकोहरूको 1, सीता म्यामहरूकै हो।
हजुर, हामीले चाहिँ डिस्कस गऱ्यौँ सर यस्तै।
हजुर।
अनि मैले चाहिँ आधी उधी बिर्सेछु, पर्व सरले सम्झाइदिनु भयो।
हजुर।
अनि त्यहाँदेखि उता के हुँदो रहेछ भने दाउरे त्यहाँ अब आफ्नो बन्चरो खसाउँछ अनि जोड जोडले रुन थालिसकेपछि जलपरी निस्किनु हुँदो रहेछ। अनि सोध्नु हुने रहेछ, के भयो दाउरे, तिमी किन रोइरहेको छौ भन्दाखेरि अनि म मेरो दाउरा काट्ने बन्चरो थियो, यो नदी यो पोखरीमा फसेर हरायो भन्दाखेरि अनि जलपरीले सुरुमा त्यो फलाम उसको बन्चरो निकालेर देखाउनुहुन्छ जुन रियल हुन्छ, अनि यो हो भनेर सोद्धाखेरि होइन यो मेरो बन्चरो यो होइन भन्छ। अनि फेरि जलपरीले अर्को फलामको बन्चरो देखाउनुहुन्छ अनि यो हो त भन्दाखेरि त्यो पनि होइन, यो मेरो यस्तो थिएन अर्कै थियो भन्छ। अनि फेरि जलपरीले चाँदीको बन्चरो देखाउनुहुन्छ अनि यो हो भन्दाखेरि त्यो पनि होइन भन्छ। अनि लास्टमा जलपरीले फेरि भित्र पसेर यो होला तिम्रो बन्चरो हो त भनेर सुनको बन्चरो देखाउँदाखेरि अँ हो मेरो बन्चरो यही हो भन्दै खुसी भए जस्तो गर्छ। अनि जलपरीले तिमी दुष्ट रहेछौ, तिमी लोभी रहेछौ, यो कुनै पनि बन्चरो तिम्रो होइन, तिमी कुनै पनि बन्चरो पाउँदैनौ भनेर सबै बन्चरो सहित आफू विलिन हुनुहुन्छ। अनि कथा सकिन्छ।
ओके म्याम, ल म्यामको लागि सबैले थम्स अप क्ल्याप सबैजनाले। ल
Thank you, thank you.
Let's use the reaction, सबैजनाले क्ल्याप गर्नुहोस्।
आफूले आफूलाई गर्न पाइन्छ सर?
पाइन्छ म्याम, गर्नुभयो नि हुन्छ। ओके, now room 2। ल रुम 2 होइन सर, सुभाष सरको 4 हो सर।
देवी सर हाम्रो पालि आयो।
ओके सर, अघि सीता म्यामले भने जस्तै ऐजन ऐजन त्यहाँभन्दा पछाडि हाम्रो अब मेन चाहिँ कथा सुरु हुन्छ। जस्तो अब उसले चाहिँ सुनको मेरो बन्चरो हो भनेपछि त्यो पहिलेकै त्यो जुन दाउरेकै जस्तै जसरी नै त्यसलाई दिनुभयो, ऊ खुसी हुँदै गयो। खुसी हुँदै गइसकेपछि चाहिँ उसले पनि सुनकै बन्चरो पायो। गाउँलेहरूले पनि खुसी, गाउँलेहरूले पनि यसले पनि पाएछ भने। अनि त्यसपछि चाहिँ ऊ रमाउँदै उस त्यो जुन सुनको बन्चरोबाट चाहिँ विभिन्न गरगहना बनायो, चाहिँ एकदमै सुखी सम्पन्नशाली जीवन बिताउन थाल्यो। त्यसपछि हुँदै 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 गयो, गइसके हुन थाल्यो। खाना त अब सामान्यतया अब त्यो सुनले गरगहना लाएर त सधैँभरि पुगेन। त्यसपछि उसले चाहिँ अनेकौँ प्रयत्न गरेपछि उसलाई अब त्यो सुनको बन्चरो भन्दा पनि आफ्नै त्यो जुन फलामकै बन्चरोको चाहिँ आवश्यकता महसुस भयो। त्यसपछि फेरि जलदेवता कहाँ गयो अब 1 महिना 2 महिनापछि। त्यसपछि चाहिँ उसले होइन मैले त मेरो त फलामकै बन्चरो थियो, यो सुनको बन्चरोले त मलाई खाना लाउन नै अप्ठ्यारो पऱ्यो, गरगहना बनाए लगाइहालेँ, त्यसले मेरो पेट भरिएन भनेर चाहिँ गुनासो गरिसकेपछि तिमी लोभको परिणाम यस्तै हुन्छ भनेर चाहिँ जलदेवताले सम्झाए। तर पनि अब जलदेवताले सधैँभरि चाहिँ उसलाई अप्ठ्यारोमै पारेर त भएन। त्यसपछि त्यो फलामको बन्चरो पनि दिएपछि कथा समाप्त भयो। लोभको परिणाम यो कथाको चाहिँ शीर्षक भनौँ अनि अन्तिम।
ओके, ल सबैजनाले देवी सरको लागि क्ल्याप।
देवी सरको कथा खतरा छ यार, सेकेन्ड पार्ट।
ओके, ल very good. Now group 3, room 3।
हजुर सर।
हजुर म्याम।
हाम्रो चाहिँ यो कथाको चाहिँ लोभी सेम एज ग्रुप 1 जस्तो एन्सर आयो। त्यो लोभी भएको कारण अब त्यो देवताले चाहिँ यो सुनको देखाउँदा पनि अब जस्तै उसले आफ्नै दाउरो देखाएर पनि उसले होइन भनेपछि सुनको देखाएर उसले हो भनेपछि उसले आफ्नो लोभीको कारण त्यो आफ्नो बन्चरो पनि गुमायो भनेको त्यसकै एन्सर।
ओके,
उसले आफ्नो दाउरो पनि गुमायो लोभीको कारणले।
ओके ओके, आफ्नो बन्चरो पनि गुमायो।
हजुर सर।
ठिक छ, ल सृजना म्यामको ग्रुपको लागि पनि सबैले ताली। Let's react. Come on, let's quick, quick, quick. Okay, now last group, last room left, room 4.
हजुर सर, हाम्रो चाहिँ अब त्यो जब लोभी बन्चरोले चाहिँ आफ्नो बन्चरो पानीमा फाल्छ, पानीमा फालेपछि चाहिँ जलपरी त्यहाँबाट निस्किनुहुन्छ अनि उहाँले चाहिँ सुनकै बन्चरो दिनुहुन्छ लोभी बन्चरोलाई चाहिँ होइन। अनि लोभी बन्चरोले त्यो सुनको बन्चरो लिएर आफ्नो गाउँ फर्किन्छ। गाउँ फर्केपछि ऊ एकदमै खुसी हुन्छ, उसले सुनको बन्चरो पायो भने ऊ एकदम खुसी हुन्छ। अनि ऊ त्यो दिन चाहिँ अब त्यत्तिकै हुन्छ। भोलिपल्ट आफ्नो कामको लागि भनेर ऊ निस्किन्छ। निस्किँदाखेरि चाहिँ दिन बित्दै जान्छ। दिन बित्दै जाँदाखेरि उसलाई के रियलाइज हुन्छ भने उसले चाहिँ त्यो बन्चरोबाट अझै पनि दिन प्रतिदिन घाटा मात्रै भइरहेको चाहिँ उसले महसुस गर्छ। उसलाई चाहिँ केही फाइदा नभएको, केही पनि लाभ हुँदैन होइन। जति त्यो बन्चरोले उसले काम गर्छ, त्यो काम गर्दाखेरि जुन काममा नि ऊ असफल नै भइरहन्छ।
अनि यसै गर्दै गर्दाखेरि वर्षौँ बित्छ, ऊ एकदमै पहिलाको भन्दा पनि एकदमै हुन्छ नि गरिब भइसकेको हुन्छ होइन त्यो बन्चरोले गर्दाखेरि। अनि उसलाई के रियलाइज हुन्छ भने मैले लोभ गरेँ, लोभको कारणले गर्दाखेरि चाहिँ मैले आज यो स्थिति चाहिँ भोग्नु पर्यो भन्ने उसलाई त्यो रियलाइज हुन्छ। रियलाइज भएपछि चाहिँ उसले फेरि त्यो बन्चरो लगेर चाहिँ पोखरीमा फाल्छ र अनि जलपरीसँग चाहिँ उसले माफी माग्छ। अनि यो कथाको सन्देश चाहिँ के छ भने लोभले लाभ, लाभले विलाप हुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ।
ओके, ग्रेट जब। म्यामको लागि पनि क्ल्याप एभ्री वान, म्यामको अनि ग्रुपकै लागि।
हजुर सर।
ओके, सो सबैजनाबाट राम्रो आन्सर्सहरू आयो। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ पुरानो स्टोरी भन्दा पनि तपाईँले अहिले आफ्नो क्रिएटिभिटी चाहिँ दर्शाउनु पर्यो भनेको थिएँ। Okay, so I have two answers.
मैले विष्णु सर,
हजुर,
मेरो स्टोरी भन्दै गर्दा के आयो थाहा छ?
के भन्नु न।
यो स्टोरीमा उसले मलाई मैले पछि चेन्ज गर्न चाहिनँ होइन, त्यो दाउरेले होइन उसले लोभ गर्यो, उसले फाल्यो के बन्चरो, अनि त्यो अनि जलपरीसँग ऊ यति भिलाउना गर्यो होइन, गर्दाखेरि उसले देखाउँदै गयो के होइन, देखाउँदै गइसकेपछि लास्टमा उसले सुनको पायो, पाएपछि ऊ त एकदम सक्सेस भयो के, सक्सेस भयो।
हजुर। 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 हजुर।
ऊ लिएर चाहिँ घर फर्क्यो। ऊ चाहिँ एकदम स्थापित चाहिँ किसिमको चाहिँ एउटा व्यक्ति भएर निस्क्यो।
हजुर।
भनेको मतलब के हो भन्दाखेरि चाहिँ लोभी हुनुपर्छ हो भनेको कुनै पनि कुरा चाहिँ एकदम डिटर्मिनेसनका साथ लाग्यो भने त पाउँदो पनि रहेछ भन्ने कुरा पनि लाग्यो क्या मलाई इन्टरप्रिटेसन एक हिसाबले।
ओके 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 ओके, ठिक छ यो पनि।
त्यसरी पनि एन्ड गर्न सकिन्छ नि, एन्ड त आफैले गर्ने हो नि त।
हजुर एकदमै, किनभने आफ्नो पोजिटिभ आस्पेक्ट पनि देखाउने हो। अब यसमा फन क्रिएट गर्नको लागि मसँग पनि तपाईँको मेरो आन्सर्स पनि सेयर गरेँ है त।
हो
मसँग दुईवटा आन्सर छ।
ल हस्,
ओके, फर्स्ट वान भनेको चाहिँ उसले किनभने प्रिटेन्ड गरेर बन्चरो चाहिँ पोखरीमा फाल्यो, राइट? ओके, अनि त्यसपछि जुन अब बाहिर बसेर रुन थाल्यो, जति रुँदा कराउँदा पनि जलदेवता त आउँदै आएनन् होइन। त्यसपछि अनि अब घर गएर रिस उठेर वाटर पम्प लिएर आएछ, यत्रो ठुलो होइन, वाटर पम्प लिएर आएर चाहिँ पोखरीको पानी जम्मै फाल्दैछ।
सर
ओके, पोखरीको पानी फालेर चाहिँ यसो तल हेर्दा त जलदेवता त त्यही फालेको बन्चरो लाएर ढलिरहेको रहेछन्।
हजुर।
Okay, nice one.
Interpretation हो। त्यसपछि अर्को चाहिँ जस्तै, अनि अर्को चाहिँ के हुन्छ, एउटा अर्को पनि मैले नि भेटेको है, जस्तै अब यही कुरा चाहिँ इन्ट्रेस्टिङ लागेर सेयर गरेको तपाईँहरूसँग। अर्को के हुन्छ भने जस्तै फर्स्टवालालाई सुनको बन्चरो दिएको चाहिँ जलदेवताको वाइफले थाहा पाएछन्। घरमा चाहिँ ठुलो कलह भएछ, तपाईँ अरूलाई सुनको बन्चरो बाँड्दै बस्ने, आफू चाहिँ पोखरीमा बस्नु परेको छ यसरी भनेर। अनि त्यो कलह धेरै भएर चाहिँ बुढाबुढी नै पोखरी छोडेर हिँडिसकेका रहेछन् क्या, त्यो दोस्रो बन्चरो चाहिँ दाउरे आउँदाखेरि। त्यही भएर ऊ जति रोएको रह्यो नि पोखरीमा कोही भए पो निस्किन्छन् भनेर कोही पनि आएनन्। So it's just different sort of interpretation हो यो होइन। यसलाई अब कसरी चाहिँ जस्तै सुभाष सरले के भन्नु भने एउटा फरक धार देखाउनु भयो होइन, नराम्रै भन्नुपर्छ भने के छ र, राम्रो पनि त हुनसक्छ नि। र अर्को कुरा चाहिँ यसमा ह्युमर एड गर्ने हो। आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ हामीले यस्ता यस्ता क्वेसन दिएर चाहिँ ओरिजिनल हुनुपर्छ भन्ने जरुरी छैन। उनीहरूले चाहिँ आफ्नो क्रिएटिभिटी के सोच्न सक्छन् त भन्ने कुरा चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ आउनु पर्यो। यस्ता एक्टिभिटीहरू चाहिँ हामीले यस्तो प्लेटफर्ममा सेयर गर्दा चाहिँ गर्नुपर्ने हुन्छ, किनभने यस्तो प्लेटफर्ममा त्यही बुकमा पढाए जस्तो ल ओके तिमीहरूले मलाई अब यसको चाहिँ आन्सर कपीमा एक पेज लेखेर देऊ भन्यो भने तपाईँहरू सोचेर बस्नु, उनीहरूले लेखा लेखै हो।
हो
अलिक ठाडो भयो होला तर त्यही नै हो होइन, अलिक ठाडो शब्द भयो होला तर त्यही नै हो।
सही सही कुरा सही हो हो।
किनभने अनलाइनमा तपाईँले, मैले हिजो पनि भनेको थिएँ, फेसबुकमा देखिरहनु होला कति अब करो अनलाइन क्लास भन्ने बच्चाहरूले ऱ्याक ऱ्याक्ती पारेको भिडियो पनि देख्नुभयो होला होइन। टिचरले this is my first time so I don't know about the online classes भन्दा बच्चाले sir press alt F4 everything will work भनेको पनि सुन्नुभयो होला होइन। सो यसमा अब तपाईँहरूले अलिकति चाहिँ क्रिएटिभ हुन चाहिँ जरुरी छ। ओके, सो यसको अब तपाईँले ब्रेकआउट सेसनमा नि मैले कसरी चलाएको छु, यदि स्क्रिन चाहिँ राम्रोसँग रेकर्ड भएको छ भने you can see it. म तपाईँलाई दुइटै भिडियोको लिङ्क चाहिँ ग्रुपमा पनि सेयर गरिदिन्छु। ओके, I hope तपाईँहरूलाई जुम मिटिङ कसरी होस्ट गर्ने भन्ने कुराको लागि थोर बहुत आइडिया भयो होला। ओके, फर्दर केही समस्या भयो भने पनि just ask any time, available छु भने तुरुन्त रेस्पोन्स गरौँला, होइन भने पनि I will response you back. Okay, So I think that's it from my side. Okay, so हाम्रो
Shall I add one thing?
Yes, Subhash sir.
Okay, thank you Biswa sir, so entertaining activities हो, एकदमै राम्रो लाग्यो मलाई है। म पनि यो युज गर्छु मेरो एमएडको क्लासमा Biswa sir.
Sure sir.
Pass me that articles, okay.
Okay okay.
र कस्तो भने अनि मलाई यसमा जोड्न मन लागेको कुरा त यस्तो मलाई राम्रो लाग्यो के भन्दाखेरि हामी out of the box concept भन्छौँ कि, आउट अफ the box सोच्नुपर्छ भन्छ कि है। आउट अफ the box भने यही रहेछ कि है। अगाडि जुन विश्व सरले जुन कथा भन्नुभयो नि, बन्चरो फालेको पम्प निकालेको रे, त्यो जलपरी चाहिँ मरिरहेको अरे कि। अब आउट अफ the box कुरा भयो नि त है, होइन? अब केही रहेछ कि क्रिएटिभिटी भनेको। So I thoroughly enjoyed this session है। धेरै पछि कस्तो रमाइलो लाग्यो मलाई यो सेसन चाहिँ। हामीले यस्तो गर्नुपर्छ, यो हामीहरूले यसरी नै सेयर गर्नुपर्छ ल। अनि एउटा चाहिँ अब भोलि हाम्रो दर्शन सरबाट पनि यस्तै जाओस्, यो एउटा जुम क्लासेस के गुगल क्लासको सानो ओरिएन्टेसन छ। अनि सँगैसँगै विश्व सर एउटा टिचर्सहरूलाई अब असाइनमेन्ट त दिनु पर्ला नि त, जुम होस्ट गर्नु पर्यो, अब कसरी गर्नु पर्यो होइन?
अब यसो गरौँ न, म त्यो भन्नेवाला थिएँ, टाइम पनि सकिन लाग्यो। ओके, अबको भनेको भोलि एउटा दर्शन सरको गुगल क्लासरुमको हुन्छ, त्यसमा हामी चाहिँ अब इन्टरफेयर नगरौँ, उहाँले अब आफ्नो स्पेस लिएर त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ अब उहाँले गर्नुहुन्छ। Okay, so you have 2-3 days. दर्शन सरको भइसकेपछि एउटा चाहिँ हामी अरू जस्तै अब फर्दर कसरी जाने भन्ने कुरामा चाहिँ डिस्कसन गरौँला, होइन भने पनि will let you know through Viber. त्यसपछि तपाईँहरूको रुटिन वाइज जसरी अहिले मैले जुम होस्ट गरेँ, अब मिटिङ अहिलेसम्म मैले गरेको छु, त्यसरी नै तपाईँहरूले गर्नुपर्ने हुन्छ। So till this 2-3 days तपाईँहरूले चाहिँ एक्सप्लोर गर्नु पर्यो अब। ओके, सो फर्स्टमा चाहिँ अब एउटा चाहिँ रुटिन बनाएरै हुन्छ, अब कसरी हुन्छ तपाईँहरूलाई असाइन गरिन्छ तपाईँहरूले चाहिँ, किनभने मैले हामीलाई रेकर्डिङ पनि चाहिन्छ। ओके, जुम मिटिङ होस्टमा गर्ने मात्र होइन कि जुन मिटिङ होस्ट गर्छु त्यसको रेकर्डिङ पनि चाहिन्छ हामीलाई। ओके, सो त्यसको लागि चाहिँ प्रिपेयर your self. Okay, हामी अब तपाईँहरूलाई पहिला एक्सप्लोर गर्ने टाइम दिउँ, त्यसपछि will start. Okay हजुर दर्शन सर,
sir. म भोलि होस्ट गर्छु है।
जुम नै गर्नुहुन्छ सर?
अँ सर, जुम नै गर्छु।
हुन्छ सर।
एकैचोटि हुने भयो सर, फाइदा।
ओके, सो अब हजुर राजीव सर,
सर? मैले दुईटा कुरा जोडौँ।
हुन्छ, स्योर सर।
ओके, टाइम छ नि है?
टाइम अलिकति छ सर, भन्नु।
ओके, सबैलाई नमस्ते, गुड मर्निङ। गुड मर्निङ। विशेष गरेर यो हामी कमिङ सेसनको विषयमा कुरा गरिरहँदा आजको जुन रेगुलर मिटिङभन्दा अझ फरक फन्नी रमाइलो पनि भयो। Thank you विश्व सरलाई, पार्टिसिपेट हुने सबै सबै शिक्षक शिक्षक साथीहरूलाई पनि thank you. र अब सबै शिक्षक शिक्षक साथीहरूलाई चाहिँ रिजल्टको बारेमा के छ कसो छ भन्ने विषयमा सायद अभिभावक अथवा विद्यार्थीहरूबाट गुना के भन्नेलाई इन्क्वायरी आइरहेको होला। यसको लागि मैले अघि हाम्रो म्यानेजमेन्ट टिमले चाहिँ सल्लाह गरेर एउटा सानो नेपालीमा टेक्स्ट तयार गरेर हरेक भाइबर ग्रुपमा राखिदिएको छु र यसलाई चाहिँ सबै शिक्षक साथीहरूले चाहिँ यहीँबाट मैले यो अहिले जुम क्लासबाट नै यो आधिकारिक धारणा हो है यो। यहाँहरूले चाहिँ अब जति पनि अभिभावकज्यूहरूले या विद्यार्थीहरूले सोधिरहनुहुन्छ भने त्यसलाई नै आधार मानेर यहाँहरूले काउन्सिलिङ गर्न सक्नुहुन्छ। त्यहाँ मेन्सन भएको कुरा दुई तिनवटा के छ भने रिजल्टलाई चाहिँ हामीले उहाँहरूको वर्षभरिको 2076 को वर्षभरि उहाँहरूले गरेको हुन्छ नि गृह कार्य भनौँ या क्लास वर्क भनौँ या first term second term third टर्मको रिजल्टको आधारमा हामीले क्लास प्रमोट गरिरहेको छ भन्ने पहिलो कुरो होइन। यो कुन कुन क्लासको हुन्छ भन्दा PG to 7 अनि 9 क्लासको। अब 10 को त एक्जाम हुन बाँकी नै छ भने 8 क्लासको त अब यो स्थानीय लेभलबाट अहिले स्रोत व्यक्ति अथवा केन्द्रबाट आउने कुरो भयो यो भने यसरी नै हामीले सबैलाई जानकारी गराउन लागि चाहिँ म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट यति नै, thank you.
Okay, so good work रहेछ। ओके, अब मैले जुन असाइनमेन्ट दिएको त्यसको लागि चाहिँ तपाईँहरूलाई लिङ्कहरू, जस्तै अब अहिलेकोले मात्रै इनफ नहोला, जस्तै अहिलेको हाम्रो सेसनको भिडियो र साथसाथै जुमको अफिसियल ट्युटोरियल भिडियोहरू पनि तपाईँहरूलाई म सेयर गरिदिन्छु, लिङ्कहरू सेयर गरिदिन्छु, हेर्नु होला। Okay, you have 2-3 days to explore, मजाले एक्सप्लोर गर्नुहोस्।
त्यसपछि चाहिँ there is no if and but, okay? अब तपाईँहरूले सेसन चाहिँ रन गर्नै पर्छ। Okay, so anything to wrap up, Subhash sir? Okay, so thank you very much. See you soon.